हामी आज न्यु इयरको दिन, ह्याप्पी न्यु इयर सबैलाई।
ह्याप्पी न्यु इयर सबैजनालाई। ल ह्याप्पी न्यु इयर।
आज हामी सिन्धुपाल्चोक जिल्लाको
तौथलीमाईमा जानु लागेको ए बाबु नानी हो।
त्रिपुरा सुन्दरी गाउँपालिका।
बार्बी र कलेबी मात्रै
बाटो यस्तै अफरोड छ, अफरोड पुरै अफरोड हो।
अरू सबै दोलखा सोलखा लाग्न थालिसक्यो
बेला बेलामा त ओकेजन भयो भने त घुम्न चाहिँ हिँडिरहेको हुन्छ है हामी।
रमाइलो हुन्छ।
अब यसरी हलिँदै हलिँदै जाने अब।
पिङ खेले जस्तो फिल भइरहेछ नयाँ वर्षमा है। पिङ खेले जस्तो फिल पिच छैन बाटो।
हँ? पिच कहाँ छ थाहा छैन। अब पिच आयो त, अब आयो त पिच।
यति मात्र हो भने उता माथि।
पहिला हामी जाँदाखेरि पुरा अफरोड थियो नि त।
यहाँ पनि त्यस्तै थियो।
आयो सबै कच्ची बाटो थियो पहिला। उहाँ माथि त उकालोमा पुरै ढुङ्गा ओछ्याएको मात्र थियो नि त। त्यही उहाँ यहीँनिर के यो पुरै थारो उकालो थियो है, ढुङ्गै मात्र ओछ्याएको क्या। आमा झर्नलाई गाह्रो भएर उकालो गाह्रो भएर ढुङ्गै ढुङ्गा है। अनि अहिले यस्तो पिच भइसकेको छ त।
बाटो चाहिँ एकदमै राम्रो छ यहाँसम्म चाहिँ।
कस्तो भयो महसुस यत्रो लामो?
ए कस्तो रमाइलो, उठ्दाखेरि चाहिँ ठिक भयो नि, बरु बस्दा त अघि झन्डै भमिट आयो मलाई।
मेरो त धार फुस्कियो बसेर आएको।
अब म बस्छु नि त नानीलाई तिमीहरू।
यस्तो चाहिँ बिजोग यहाँ।
म फेरि बस्नु ए, म उठेर ठिक लाग्यो
अनि हामी त चिप्लिसक्यो यहाँ।
है छोरी, तिमी नि उभिने छोरी।
यस्तो छ,
हजुर निन्द्रै पुगेन? सुत्या थियो तिमी? यो सुत्या थियो बिचरा, निन्द्रै पुगेन अरे।
सुत्नु सुत्न लागेको थियो।
तेरो त आदि दादा कस्तो निदाएको थियो। चुचान चुचान, खोइ फोन गर्छु म। चुचान चुचान।
उभिएर आउँदा ठिक्क हुन्छ है। अब फर्किँदा चाहिँ आइलीलाई भित्र राख्नु पऱ्यो।
हजुर छोरा नि पायो, छोरा नि यत्रो बनाइछ है, कम्मरमै पाएको त।
अझै 2 किलोमिटर छ अरे जानलाई। आमाहरू त तल उ त्यहाँ हेर नि, दुईजनाको मिलन, दुईजनाको मिलन, दुईजना कहिले नभेटेको दिदी बहिनीहरू। फेरि गर, फेरि हप्पर, खै फेरि फेरि फेरि। अँ आमामामा, दुईजना बल्ल बल्ल भेटे जस्तो छ। ल भयो ल। कस्तो लाग्यो हर्षिता? खै कस्तो लाग्यो भन्थ्यो अहिले, कस्तो लाग्यो?
ए सोनु आन्टी आयो, सोनु आन्टी, सोनु आन्टी
ल हामी आइपुग्यो। ल यहाँबाट झरौँ, झरौँ झरौँ।
झरौँ
अनि यहाँबाट कालिन्चोक पनि जानु मिल्ने रहेछ, दाङडुङ्गे त्रिपुरा सुन्दरी है। अनि यहाँबाट चाहिँ त्रिपुरा सुन्दरी मन्दिर यो बाटो हो। पहिला एकचोटि आएको थियो कि बाबुदाहरूसँग, कहाँबाट आयो? यहाँबाट आएको लाग्यो, तलबाट।
ऊ तलबाट हो कि?
अँ त्यो त तलबाट हिँडेर आएको लागेको थियो पहिला चाहिँ। अगाडि दिदी बहिनीहरू यसरी हात समातेर हिँड्दै है।
खोइ भने
तिमीहरू दाजुभाइ झगडा नगर त,
बिस्तारै ठोकिन्छ
घुम्न आएको छ झगडा गर्छ यिनीहरू। कहाँ देख्यो त्यसो? ल बिस्तारै आऊ है, बिस्तारै आऊ,
यो को खाने हो?
हात समाएर आऊ ल।
तिमी खाने?
खै ल्याउ न यो के पाचक।
कस्तो मिठो छ यो, ग्यास्ट्रिकलाई हुनु क्या, औषधि खानु पर्छ।
पहिला म धेरै पछि आएको यो, मैले बाइकमा आएको थियो, बाइकमा आउँदा रमाइलो भएको थियो। म त ठाउँ नै अनौठो अनौठो लागिरहेको छ। पहिला कहाँबाट आएको हुन त, यहाँबाट चाहिँ ठिक ठिकै छ, उता चाहिँ
कैलाश दाइलाई मिठो छ हर्षिता, खाऊ।
दाइ नमस्ते, गाह्रो भयो नि तपाईँलाई?
त्यही त अनि
चाँडै आइपुग्नु भएको छ त नि गाडी भन्दा नि।
खोइ किन ढिला हो बाबु?
हामी उता गएको थियो, बाटो बन्द भनेर उता गयो,
तपाईँहरू त ढिला भएछ।
बाटो बन्द भन्यो नि फेरि।
फेरि त्यहाँ फेरि फर्केर आयो।
ए भान्जी,
कसै के खायो? यो खाने नुनिलो पूजा, ए पूजा गर्नु है। हामीले बिहानै खायो कि। कस्तो अनि पेटो पटारी के
के हुँदैन? मलाई त शङ्का लाग्छ, पापा
अनि यो आदि कसरी सोच्या त अनि?
यहाँको मन्दिर चाहिँ एकदम रमाइलो है।
लङलङै सुतेको नि, अनि ठाउँै नदियो।
के हो अन्डा सबै कुच्यो?
अन्डा त त्यो उसिनेको हो के हुन्छ?
त्यही त अनि लम्पसार गरेर सुतिछ आदि। अनि यहाँको मन्दिर आउनु चाहिँ राम्रो के, बाटो पनि सुनसान।
पहिला त अझ यस्तो ढुङ्गाहरू पनि ओछाएको थिएन, अर्को खालको ढुङ्गा थियो के। अहिले यो त पछि ओछ्याएको।
पहिला म आउँदाखेरि चाहिँ थियो यहाँ हाम्रो परिवारहरू न्यु इयरको दिन न्यु इयर मनाउन त्रिपुरा सुन्दरी काथली आइपुग्यो।
खै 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 हामी चाहिँ मन्दिर आइसक्यो अहिले, त्रिपुरा सुन्दरी गाउँपालिका तौथली मन्दिरमा।
मन्दिर चाहिँ त्रिशुल मात्र हो कि है? त्रिशुल मात्र धेरै छ है यहाँ।
यो आमाहरू हिँड्नै सकेन क्या हो?
दाना हिजोको दाना सकिसक्यो अनि 12 वर्ष।
तपाईँहरू कति पछि आएको यहाँ? 12 वर्षपछि आएको अहिले? तपाईँ
खै कति वर्ष भयो?
सँगसँगै हो? कस्तो राम्रो है। आउनु
फौजी ल्याएर ल्याएको थियो है।
घन्टी बजाइदियो त घर। ए तौथलीमा रक्षा गर। ल कस्तो कालो आएको यार। आउनु भाउजू।
पहिला हामी आउँदा त मन्दिर बनाउँदै थियो, भूकम्पले भड्काएको थियो।
अहिले त्यही डिजाइनमा बनाइरहेको हो नि।
त्यहाँ बनाउँदै बनाएको त
त्यही सेम त्यही डिजाइन हो। यहाँको इतिहास चाहिँ त्यही मन्दिर हो।
धेरै चेन्ज भइसक्यो।
हो धेरै रमाइलो। वा हेर न कस्तो राम्रो मन्दिर भर्काएको थियो जस्तो लाग्थ्यो मलाई त, अनि पछि बनाएको हो है।
हामी आउँदा त्यो भर्काएर बनाउँदै थियो कि अलिक धेरै राम्रो बन्यो।
हामी चाहिँ तौथली मन्दिर आइसक्यो।
यही हो त
यो चाहिँ यही हो मन्दिर। यस्तो राम्रो छ यहाँको चाहिँ। यहाँको इतिहास पढ्यो भने चाहिँ एकदमै धेरै कुराहरू राम्रो राम्रो छ क्या। अलिअलि हामीले त अरूले भनेको अनि अलिअलि पढेको अनुसारले अलिअलि मात्रै बुझेको हो, तर यहाँको पुरानो मान्छेहरूसँग बसेर मजाले कुराहरू सिक्यो भने चाहिँ धेरै नै राम्रो छ। यो हेर्न मौरी न बस, अहिले त घरहरू पनि झ्याप्पै छ, अहिले त घरहरू पनि सबै ढलान धारो।
बस्तीहरू छन्, घरहरू छन्।
जिउबाट आइला ढायो खाने। कति सुती अहिले थाला खेते बिचारो।
पहिला पहिलाको सुकुन्डाहरू हेर त कत्रो कत्रो। यो चाबीहरू कहाँ कहाँ एउटाले भने सुन्दैन।
चाबी त हाम्रो पहिलाको घरमा
पहिलाको
ढोका लाउने चाबीहरू हेर यहाँ पहिला कस्तो थियो यी।
तल एकपल्ट यो हाम्रो पहिला पुरानो घरमा पनि
हेर पुरानोहरू, यो बत्ती भयो होइन, सुकुन्डा भयो, त्यो पाथी भयो, उयो पाथी खोल्नु मिल्दो रहेछ।
माथि हेर न, माथि त बादलहरू
खोल्नु मिल्दैन।
यी
होइन नगर।
त्यो चलाउनु हुँदैन नि।
पहिलाको मुकुट रहेछ। हेर हेर, राम्ररी हेर। यो गाडीहरू भयो नि, हेर।
ऊ सँगै सँगै कलेक्सन।
गाडी।
यो चाहिँ पुरानो म्युजियमको सामानहरू।
यहाँ भएको चाहिँ सबैभन्दा उयो हो क्या विशेष त। हेर उयो पुरानो चाबी जस्तै छ।
यो चाहिँ के हो? के हो यो चाहिँ? चाबीहरू। यो चाहिँ के हो?
चाबी के को ऊ होला?
अनि त्यसलाई फेरि अर्को त्यसलाई चाहिँ भाइ
यसमा चाहिँ
सँगै सँगै
यो चाहिँ के नाम चाहिँ लेखेर राख्नुपर्ने हो कि?
यहाँनिर शङ्खहरू छ, यो फुटे शङ्ख रहेछ।
यो घन्टीहरू, यो शङ्खहरू, पुरानो सामानहरूको सङ्ग्रहालय गरेर राखेको यो चाहिँ।
भाग न, अहिले तिमी भाग न, आऊ आऊ भनेर भाग न, आऊ आऊ भन न। भाइलाई बोल न, भाइले देखेन। आऊ आऊ भन न। यस्तो गर न, हातले यस्तो कावा कावा गर न। बाबु कावा कावा दिदीबाट आयो आयो। दिदी खै दिदी कति ठुलो भयो है, पाउनु मात्रै बच्चाहरू हल्ला गर ठुलो।
म्युजियम भनेकै पुरानो पुरानो चिजहरू हेर्ने ठाउँ हो क्या। पहिला पहिला दुर्गा माता
सब चलाएको होला क्या है।
सामानहरूको चाहिँ सङ्ग्रहालय गरेर राखेको। धेरै सामान छैन, अलिअलि आफैसँग हुन। यो चाहिँ के हो?
अनि सबै निकालिसक्यो।
यो कुन चाहिँ मौरीको हो यो?
मौरीको हो। त्यो कुन चाहिँ मौरीको त थाहा भएन।
तर यसमा चाहिँ मैले नामहरू राख्नु पर्ने कि है, यो के के हो कस्तो हो भनेर। मौनीको घर।
माथि चाहिँ माधव।
अहिले बत्ती चाहिँ किन नबले, बत्ती चाहिँ रहेनछ। म्युजियम हो सानै छ।
मन्दिर पूजा गरेर
योभन्दा तल चाहिँ पूजा गर्दैछ, त्यहाँ खिच्न मिल्दैन।
मौरीको चाका हेर त कत्रो।
अनि यहीँ माथि म्युजियम जस्तो सानो बनाएर चाहिँ यहीँ खिचेको।
किन यसरी रहेछ?
अँध्यारो चाहिँ केही छैन, बत्ती बल्दैन,
भिर मौरी हो यो।
कति बाल्यो भने थियो नि।
बत्ती छैन रहेछ। यहाँ बालौँ क्या, यो झारेछ,
होइन होइन, तल होला, तल होला, तल।
छोडिदियो हो कि होइन?
ऊ यहाँ तल छ त।
अहिले सबै अनेको बोलाएछ नि हो।
यो त्यहाँको मात्रै भन्यो नि, भित्रको चाहिँ बत्ती कहाँ छैन, त्यहाँ स्विच सबै खोलेको छ।
यसलाई हेर ल। जाऊ जाऊ जाऊ।
होइन, प्रवेश निषेध कि मन्दिर होला।
म खिच्छु यहाँनिर खिच्नु न, यहाँ हेर्नु
आदि खुट्टा चिलाइछ।
पैसै पैसा छ।
पूजा सकाएर सबजना रेस्ट गर्दैछ यहाँ।
रेस्ट।
मन्दिरमा आउनु रे मान्छे।
अब बिस्तारै अलिअलि फोटो खिच्दैछ सबजना।
कसलाई चाहिन्छ नारियल?
पूजा सकाए।
हामी घुम्न आएको भन्थ्यो पाजुलाई।
अनि के खाएको?
नरिवल भन ल, अब हामी जान्छौँ ल भाइ भन।
नरिवल। पूजा सक्यो, पूजा सकेर अब सबैलाई भोक लागिसक्यो, अब खान जानु पऱ्यो। अलिअलि प्रसाद खाएर भने पेट भराए जस्तो गरेछु। पुग्यो बनाउन। बुढा टिकटक भिडियो बनाउनु नभएर छटपटिरहेको छ।
त्यहाँ फोटो खिचिरहेको ल मम्मी हेर्नु त।
गइसक्यो होइन? ल जाउँ। मेन मन्दिर रहेछ। यो के मन्दिर हो यो?
के लेखाएको छ?
घरै घरको बिचमा क्या मन्दिर पनि, घरै घर छ। ओ अनमोल के खाएको? ल हेर यिनीहरू केटाहरू भोक लाएर यिनीहरू भोकाएर चिप्स खान भ्याइसक्यो। यो त्यो खाएर पेट भर्छ? पेट भर्छ त्यो खाएर? के हो यो? करेन्ट। के भनाउने?
कपाल चाहिँ अलिकति भएन कि है,
राम्रो छ यो भिडियो मात्रै भनेको नि।
कपाल चाहिँ भएन कि आज अलिकति कपाल मिलाउनै पाएन, हतार हतार गरेर आयो। तर यस्तो गर्मी चाहिँ छैन है, सोच्दा जस्तो गर्मी चाहिँ रहेनछ, चिसो पनि छैन गर्मी पनि छैन, ठिक्क।
यता हेर्नु।
हाँसु ए रुन्सी आऊ आऊ, रुन्सी आऊ, रुन्सी आऊ। यहाँ मेरो रुन्सी यो भदौ, यो भदौ रुन्सी, यो रुन्सी भदौ यो है, हाई हो त्यो यहाँ यहाँ हाई है। धेरै रुनु हुँदैन है, जिद्दी हुनु हुँदैन है, ज्ञानी हुनुपर्छ है।
अँ खोइ आइडी।
हँ
ओइ छोरी खोइ।
त्यहाँ धेर छ, कहाँ जान्छ र?
कहाँ गएको छोरी?
माथि हो।
न न अगाडि छ न पछाडि छ?
उयो अँ न त त्यसलाई भुइँमा राख छिटो।
जाउँ न, जाउँ त्यहाँ जाउँ न।
नानी
ल खै बक
म जान्छु म।
ल
कस्तो आफ्नो बहिनी पनि चिन्दैन।
हो भने छोरी बेपत्ता कहाँ गयो है? ल अब हिँड्छ एक्लै हिँडिरहेको थियो, कता कता हिँडिरहेको थियो, तल गएको छैन है।
देखेन मैले।
अन्त हराउँदा नि कहाँ गयो भन्ने कुरो हो, अब एक्लै एक्लै हिँडेर आउँछ। तपाईँले यस्तो मिठो मिठो मुख चिलाउने दिएर है हुन्छ त, यो त मुख चिलाउने मात्रै काम हो, यो मुख मात्रै चिलाउँछ यो। उयो खानु खानु होइन खानु न, मलाई खुवाइदिएर छोरी बेपत्ता कहाँ कहाँ गयो? बुढीलाई फोन गर्नु पर्ने त। छोरी त अगाडि पुगिसकेछ, अगाडि गइसकेछ, थाहै छैन। तल अँ तलै ल ल दाइसँग तल गएर छ नि, हामी चाहिँ खोजिरहेको छ। फेरि कहाँ गयो कहाँ गयो कहाँ गयो भन्नु, फेरि यस्तो खुला ठाउँ भयो भने छोरी फेरि हिँडिदिन्छ कि कता कता एक्लै। अब हामी चाहिँ फोटो खिच्न भिडियो खिच्न बिजी भयो। हाम्रो छोरी यहाँ आएर बसेर छ, हरायो भनेर खोजा खोजे
खोजा खोजे।
हो। कोसँग आएको?
माउछ आएको।
मामासँग हो। ल अब हामी खाजा खानलाई एकछिन आएर बसेको यता यहाँनिर मन्दिर पूजा गरिसकेर अनि त्यसपछि अब चिया नास्ता सुरु गर्नु लागेको।
माथि त जाँदैन। अँ यहाँ जाँदैन, जाँदैन।
यहीँ छ मात्रै,
यहाँ त हुन्छ होला नि, यहाँ माथि जाँदैन।
नानु नजाऊ माथि यता।
कति जानु छ हामी?
माथि जाँदैन गयो पनि। ल आऊ अहिले न।
कति जान्छ हामी?
अनि कतिजना? एकजना, दुईजना, तिनजना, 4 5 6 7 8 9 10 11जना, 11 12 13जना, 13 14जना।
बिना तिनजना।
ल
अनि दुईजना उनीहरू ड्राइभरहरू।
खोइ के छ
अँ त्यसो गरेर सबै 14जना हुन्छ।
ल यता यता।
तिमी अलिक भोलि खाने, यो लास्टमा खाने।
ल
फेरि यहाँ फेरि
ए मुख बिगारेको
फेरि यहाँ फेरि भुइँमा फेरि तेरो मुख
नास्ता डोनट के के छ, डोनट अन्डा अझै खोल्न बाँकी छ।
बुहारी के मिसिन्छ?
रिल्याक्स।
खै
यो आदिले अघि कहाँ देख्यो हो हिमाल?
यहाँ मामु दिन्छु कि।
अन्डा अहिले पकाउला।
ठाउँ चाहिँ रमाइलो छ। अनि यो चाहिँ खरी ढुङ्गाबाट त्यो खरी ढुङ्गा भन्ने ल्याउँदो रहेछ, खरी भन्ने ठाउँबाट। यो केबल कार जस्तै हो यो चाहिँ पहिलाको, अहिले त यो भग्नावश भएर बसेको छ यो। अबको नयाँ सरकारले के गर्छ कि भन्ने आशा हो यो। दोलखा जाने बाटोमा पर्दो रहेछ एउटा के खरी ढुङ्गा हो के भन्ने ठाउँ, त्यहाँबाट खरी ल्याएर अनि तल ठ्याक्कै सुनकोशी त्यो ड्याम साइडतिर त्यहाँनिरबाट उता कहाँ माथितिर लाँदो रहेछ यो। त्यहाँनिर फ्याक्ट्री यस्तो रहेछ कि। ए हो, मौसम अलिक खुलेको छैन, मौसम अलिक खुलेको भए अझै मजा आउँथ्यो। यस्तै छ। एकदम के तासिन्छ फेरि यो। अनि यहाँ चाहिँ कुनै एउटा मन्दिर रहेछ, नागेश्वर मन्दिर। यहाँ चाहिँ महिलाहरू चाहिँ जान नहुने रे, पहिलेदेखि आएको चलन चल्ती रे, पूर्वकालदेखि मान्यता रहेको रे यो छ क्या। यसो पढौँ सबैले। मैले फर्स्ट टाइम सुनेको जस्तो यो मन्दिर महिला जानु नहुने हो। बस्ती धेरै नै बाक्लो छ यहाँनिर।
गिलास चाहिँ सानो भएर
ल हाम्रो ब्रेकफास्ट रेडी हुँदैछ।
यो पनि चढाइदिन्छ अनि चिया पनि चढाइदिन्छ।
उ यहाँ चम्चा छ त, उ यहाँ हेर्नु त।
अँ पासा।
यो तिमीहरूको है, अन्डा मैले तिमीहरूले गुदी खाँदैन नि त है। यो हसिदा है तिमीहरूको,
अँ पासा।
तिमीहरूको यहाँ छौ।
बल्ल सुने।
ल खाऊ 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 सबै खाऊ ल।
ल मेरो तर्फबाट धेरै धेरै शुभकामना, फलोस् फुलोस्, 2-4 बिघा अझै 2-4 बिघा जग्गा थपोस्,
बोलिदिनुहोस् केही शब्द।
ह्याप्पी न्यु इयर। कस्तो रमाइलो भइरहेछ।
50-60वटा घरको एग्रिमेन्ट होस् यो वर्ष।
यो भन्दा के गर्नु? यो मैले लगाएको सेलरोटी हो।
धेरै धेरै शुभकामना।
कसैले चाख्नु मन लाग्छ भने अर्डर दिनु, मैले अर्डर पनि लिने गरेको छ।
अनि त्यो पैसा चाहिँदैन क्या अस्तिको?
डेलिभरी चाहिँ हुँदैन, सेल्फ पिकअप हो है फेरि।
क्युआर पठाउँदैन थियो यार। हाँ,
कुन ठाउँ भनिदिनु न।
बारबिसे सिन्धुपाल्चोक पाहाटोल।
पैसा कुरा नहुने
बुझ्नुभयो नि सबैजनाले।
क्युआरै पठाउँदैन अनि।
यो अन्डा त हाम्रै धेरै भयो।
त्रिपुरा सुन्दरी चौथरी।
ल।
के भयो? एकैछिन। केही देख्दैन।
बाबा केबल कार।
केबल कार छ।
ल हामी आइपुग्यो यो
च्याउ फलेछ।
डाँडामा आइपुग्यो। यो कस्तो खालको डाँडा पनि पुरा भिरालो, यस्तो भिरालो। खरी ढुङ्गा जस्तो छ। ब्ल्याकबेरी।
ब्याग डटी पो रहेछ।
ठाउँ चाहिँ रमाइलो है। अस्ति हामी चितलाङ जाँदाखेरि त्यस्तो थियो नि एउटा है, त्यहाँ चाहिँ अलिक सुकेको थियो, घाँसहरू सुकेको थियो नि त्यहाँ चाहिँ।
खिच न सरर पारेर।
त्यहाँ चाहिँ के भेडा फार्म, यो चाहिँ भैँसी फार्म।
सेम ढुङ्गा जस्तो लाग्यो मलाई त यार। ल।
अब सबजना आफ्नो ठाउँमा हो। कोही कहाँ उता के हो रेस्लिङ भइरहेछ। हाम्रो मिस ब्युटिफुल आजको। कता जाने? सबजना थकै मार्नु पऱ्यो नि। अब चाहिँ यहाँ के हो यो त्रिशूल रहेछ। यहाँ मन्दिर थियो होला पक्कै पनि। मैले यहाँ मन्दिर अनि यहाँ तल त बजार। कस्तो चक्लेट हो यो? पान क्यान्डी। अब अहिले आऊ। ए हातले टेकेर पनि आऊ। अँ हात टेकेर पनि आऊ। आऊ न, हातले टेकेर आऊ न, हातले टेकेर आऊ, हातले टेकेर आऊ। यहाँ फुल त कति छ नि, यहाँ पनि छ फुल, धेरै छ फुल। हातले टेकेर आऊ न, आफै आउन सक्नुपर्छ। हो त्यसरी, ए त्यसरी पो आउने त, आइज। हो अँ त्यसरी पो आउने त, बुझ्यो? यहाँ चाहिँ एकदम रिल्याक्स गर्ने ठाउँ। अब एक्लै यसरी टाउको चाहिँ घोच्ने रहेछ एकछिन। जाडो महिनामा आउनु पर्ने रहेछ क्या है, जाडो महिनामा आउनु पर्ने रहेछ कि। अनि मजाले घाम सेक्दै बस्नु। ऊ टिकटक बनाउनु थालेछ। हो यत्तिकै हावा चल्यो भने कति आनन्द हो, सर हावा चल्यो। ओ गुल्ट्यो गुल्ट्यो गुल्ट्यो, हामी पनि गुल्टिन जानु परेछ। कहाँ गुल्टिने हो? पल्टिनु पल्टिनु। रातमा रातभरि ओछ्यानमा पल्टिने, यहाँ दिनभरि घाँसमा पल्टिने। माइलोमा पल्टिनु, सुत्ने हो यहाँ त, सुत्ने हो यहाँ त। यसरी यसरी सुत्ने हो। के के भेट्नुभयो फेरि? के भेट्नुभयो फेरि? कस्तो घर ताप्नु? ओ कहाँ आएको? कहाँ आएको?
खाने।
भुटान हो? ए भाग भाग जुगा आएर छिर्यो क्या जुगा सुगा? खै कस्तो यो?
घोटाउरे रहेछ।
घोरताप्रे? ए यो त्यो पहिला मैले पनि खाएको साथी।
अनि यो घोटाउरे त कस्तो औषधि हुन्छ नि त।
के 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 को लागि औषधि हो?
यो
तपाईँले जुगा यहीँतिर झारेछ है?
तपाईँहरूलाई त्यो पिसाबमा पत्थर जम्यो भने यसले फाल्दो रहेछ नि, मिसिरी र यो पिनेर पहिला यो पिन्यो, अनि मिसिरी पिन्यो, काल्ची मिसिरी।
पत्थरलाई?
अनि यो काल्ची मिसिरी पिनिसकेपछि कपाल छान गरेर खानुपर्छ। दिनको 3 टाइम एक हप्ता खायो भने सन्चो हुन्छ।
ए खानु खानु। खोइ जुका छ भने भाउजू?
घोटाउरे।
जुका छ भने भाउजू छिरो कि हो? चिलाउँछ त अलिअलि।
के भन्छ?
हो नि, चिलाउनु थालेपछि मलाई त यहाँ खुट्टातिर कता कता छिरे छिरे जस्तो लाग्छ हो भाउजू।
नभन्नु न।
भाउजू जुका। आइलिन त्यहाँ त यो सुल्तेर पल्टिने हो अब। दौडी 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 ल ल ल आइज आइज।
कस्तो लाग्यो त ठाउँ?
कस्तो राम्रो। त्यो तल पनि खिच्यो,
खिचिसक्यो, फेरि खिचाउनु एकदम।
लास्टै रमाइलो है।
यो ठाउँ चाहिँ आएको थिएन है।
हामी ठोकरपापछि यहाँ होला सेकेन्ड रमाइलो ठाउँ लाग्यो। त्यो बनाउनु
यो त लभ डाँडा जस्तो भयो त
लब्डा तलको चाहिँ हो त्यो झन्डाको, ऊ तल त्यत्रो तल छ भने त्यो झन्डै देखिरहेको।
है। तर हावा चलिरहेको भने धेरै आनन्द आउने क्या। यति घाम पऱ्यो भने त अनि गर्मीले कस्तो पोल्ने क्या। टिकटक बनाउने ढलिसक्यो।
यहाँ नाच्यो त्यहाँ ढलाइसक्यो।
अनि दियो के गर्नु,
गीत गाउने।
जय अम्बे जय अम्बे जय माता काली, दुर्गे भवानी दुर्गे भवानी आमा दुर्गे भवानी, जगदम्बा आमा दुर्गे भवानी, दुर्गे भवानी आमा दुर्गे भवानी, जगदम्बा
बिदा हुने।
ताली बजा छोरी।
आमा दुर्गे भवानी। जय अम्बे जय दुर्गे माता अम्बे भवानी, अम्बे भवानी आमा अम्बे भवानी, जगदम्बा आमा दुर्गे भवानी, जगदम्बा आमा दुर्गे भवानी।
अनि यता आउनु त पछाडि आउनु।
जय अम्बे जय अम्बे जय माता काली, दुर्गे भवानी, दुर्गे भवानी आमा दुर्गे भवानी, जगदम्बा आमा दुर्गे भवानी, जगदम्बा आमा दुर्गे भवानी। ल जय दुर्गे माता कल्याणी आमा बाटो देखाइदेऊ, तिम्रो ध्यानमा आउँछु आमा ज्ञानी बनाइदेऊ, अज्ञानीलाई ज्ञानी बनाइदेऊ, तिम्रो ध्यानमा आउँछु आमा बाटो देखाइदेऊ, बाटो देखाइदेऊ आमा बाटो देखाइदेऊ, तिम्रो ध्यानमा आउँछु आमा बाटो देखाइदेऊ, तिम्रो ध्यानमा आउँछु आमा बाटो देखाइदेऊ, तिम्रो ध्यानमा आउँछु आमा बाटो देखाइदेऊ। तौथली माई कि
ए
त्रिपुरा सुन्दर कि कालिन्चोक माई कि
जय जय सम्पूर्ण भक्तजन की जय।
जय।
हामी भक्तजन
नयाँ वर्ष कस्तो लाग्यो ल भनिदिनु।
एकदम खुसी, यहाँसम्म आइहाल्यो, रमाइलो भइहाल्यो, त्यहाँदेखि कति साह्रो
घुमाइहाल्यो छोराछोरीहरूले, बुहारीहरूले।
फनफनी। अब यो खरी ढुङ्गाको टेबल कहाँ चढ्नु पाए हुन्थ्यो, बन्द भएर चन्द्रगिरीको अस्ति बेलुका चढिहाल्यो, पराएको साल कालिन्चोकको चढिहाल्यो, अहिले त अब चुप लाएर बसेको छ।
अब यो बिस्तारै चलिहाल्छ नि, अब बिस्तारै नयाँ सरकार आयो।
खै चल्ला चल्ला जस्तो पार्छ नि यता।
म अब के डाँडामा बस्नुपर्छ यहाँ अलिक घामले पोल्यो।
अब यो डाँडाबाट नि हामी झरेर अब लभ डाँडा भन्छ त्यहाँ जाने। अब त्यहाँ चाहिँ ठुलो त्रिशुलको स्थापना गरेको छ, त्यहीँ जाने। आजको न्यु इयर भनेको हाम्रो लभ डाँडा नै।
लभ डाँडा रे लभ डाँडा।
आजको हाम्रो न्यु इयरको दिन भनेको यसरी नै हो, घुम्ने हिँड्ने खाने होइन हुन्छ नि। तिमी अब पछाडि बस्ने होइन त, पछाडि बसेर हल्लिँदै हल्लिँदै
मामासँग तिमी अगाडि बस्नु जाऊ सिटमा।
गाडी।
यहाँ त गयो कस्तो उफार्छ अब ठोकिन्छ जाऊ।
र यो खरीढुङ्गाबाट आएको यो केबल कार जस्तै।
यसलाई दुःख दिनु पर्यो सताउनु पर्यो हामीलाई।
आमाहरू नै आउँदै हुनुहुन्छ, भाउजूहरू आउँदै हुनुहुन्छ। ल बाहिरै बस्ने यो।
लाउ छोरी। नानी आउने नानी, नानी सिटमा जाऊ।
ल हामी आइपुग्यो लभ डाँडा, झन्डै झन्डा नेपालको झन्डै झन्डा
लभ डाँडा, लभ डाँडा साथीहरू, लभ डाँडा।
जोडीहरू लभ डाँडा घुम्न आएको, कस्तो राम्रो क्या। ल यहाँ चाहिँ त्रिशुल छ, ठुलै छ त्रिशुल। अनि नेपालको झन्डा राखेको छ। पहिला हामी आउँदा त कोही थिएन, खाली थियो भने यो नै बनाउँदै थियो, भर्याङहरू बनाउँदै थियो।
गर्मी है अहिले त।
लास्टै गर्मी। हट। ल।
वा हामी आइपुग्यो खाजा खानलाई ठाउँ, बल्ल बल्ल भेटियो ठाउँ पनि। यस्तो छ ठाउँ। सबजना थकित सबै थकित भएर बसेको छ। सबजना बोलेरोमा, सबजना घुमघामको तर्खरमा। तिनजना आमाहरू चाहिँ के खोज्नलाई माटो निकाल्न गयो जानुभएको छ। गर्मी गर्मी भयो त है यहाँ माथि अझ झन् झन् गर्मी भयो त। थाक्यो गाडीमा बस्दा थाक्ने, धुलै धुलो हेरेर त्यस्तो भएर टाउकोमा है धुलै धुलो।
अघिको जस्तो अझ पर्दैछ त्यसम्म झोलामा। ओइ नानी, ल ल नानी।
अब खाजा खानुको लागि रेडी हुँदैछ। थका लगाएर होला खानु मन लागेको छैन।
न्यु इयरको भोज है।
न्यु इयरकै भोज, न्यु इयरको भोज नुहार होइन। अनमोल अनमोल हतार भइसक्यो भोज खान।
खाना जन्मेकाहरू टिप्नु आयो गाइस,
ऐसलु
मलाई
टिप्नु।
लु लु नानु यो सेलु
ए अहिले ए यो उठ्छु त्यहाँ हो न, यो अस्सेलो आयो।
सुलु
कति धेरै टिपेर ल्याइदियो बालेर छिटो सिटिन्छ एउटा खाऊ ल।
हाम्रो यहाँतिर त भेटिन्न होला है त्यो,
तलतिर
यहीँतिर हुनुपर्ने क्या, मजा आउँथ्यो। आइलिन
लाली गुराँस पनि छ, लाली गुराँस पनि छ भने
अस्सेलो
ए ल भाउजूको रहर पुरा हो।
सङ्गीता भाउजूले ल झ्याप्प बुढी यही हो फुल, फोटो खिच।
भाउजूको लाली गुराँस,
ए सुनिरहेको छ।
लाली गुराँस त्यो पनि अब यो अन्तिम महिना हो, फेरि भेट्दैन फेरि।
बाहिरपट्टि के बाहिर
खाजा यो खाजा कहाँ हो नि?
यो पानी, त्यो चिसो पानी चलाए।
अब हामी खाजा खायो। अब खाजा खाएर कहाँ जाने छोरी हामी?
असरी तिम्रो
यसो टिप्न है।
हाँस्दा चाहिँ डरी डरी गएछ। अब हामी मात्रै बचेको। अनि त्यसपछि मामु चाहिँ उताहरू छ। अनि टिभी आएपछि हामी मामुहरू पुग्छौँ। अनि त्यसपछि तपाईँहरू देखाउँछ।
ल भिडियो भ्लगमा देखाउने ल।
भिडियो देखाउनु ल।
धेरै टिप्ने अनि देखाउने ल।
धेरै धेरै टिप्ने, धेरै देखाउनुहोस्।
जुस खाउँ त, जुस खाऊ। यहाँ जङ्गल जङ्गलतिर हुन्छ यो धेरै जसो चाहिँ, जङ्गलै झारीतिर झारीतिर धेरै हुन्छ। अनि
मामु चाहिँ कुरा गर्दैछ। अनि हामी चाहिँ तपाईँले देखाउँछ है त।
ऐसिलो भन्दा पनि किम्बु चाहिँ खान मजा आउँछ। ऐसिलो फेरि काँडा काँडा पनि त्यो टाढा टाढा के।
अनि तिम्रो जाँदैछु नि। ओ गिलासमा गिलास ग्यास।
गिलास ल्याएको छु मैले, गिलास। ऊ लाली गुराँस पनि टिपिसक्यो। ल खै लाली गुराँस देखाइदेऊ। यो कसलाई दिने? मामुलाई? कति भयो? यति भयो भर्खरै एक गिलास भरेर जानुपर्छ है। उयो हाँगा तानेर आउँछ चाहिँ।
आउँदैन नि त्यो, हाँगै आउनु दिँदैन।
ए
अरू जस्तो लक्किँदैन।
लु कत्रो ठुल्ठुलो है।
ठुलो।
मामा टिप्दै।
भयो।
के हो यो छोरी, यो के हो? What is this? असेलु।
असेलो।
यो असेलुको कारो। ऊ थाहा पाऊ बाबाले थाहा।
हँ?
पुरा पिङ्क कलरको रहेछ।
पक पक।
सबै मौरी लाग्यो हेर न।
यो त अरिङ्गाल छ त। हँ?
अरिङ्गाल हो त्यो?
अँ।
होइन होला, उड्छ होला नि। त्यो रुख आगैसँग भएको छ, अलिक तलसम्म भएको छ नि, तल तल।
यहाँ किरै किरा छ।
खै के किरा छ?
कमले कमले थियो, यहाँ झुसी किरा रहेछ।
झुसी के निकाल्नु? खानु हुँदैन छोरी यो। खै देखाउँछ।
ल जाउँ, ल लाली गुराँस बल्ल बल्ल एउटा भेटायो। ल जाउँ।
ल साथीहरू, हामी चाहिँ अब फर्केको होइन, अहिलेलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नमस्ते, जय तौथलीमा।
Happy new year.
Happy new year all of you, bye bye.